यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पूर्व मन्त्री पद्मा अर्याल हुनुहुन्छ। पद्माजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद ऋषिजी।
अब सरकार बनेको एक वर्ष पुग्न लाग्यो, केपी शर्मा ओलीको नेतृत्वमा सरकारको कुरा गरियो भने, तर देशमा न विकास भयो, न जनताले निकास पाए, न जनता खुसी छन्।
हजुर हजुर,
किन यस्तो अवस्थामा पुग्यो? काङ्ग्रेस एमाले गठबन्धन किन असक्षम भयो?
होइन, अब सरकारको एक वर्षको समीक्षा गर्दै गर्दा सरकारले केही गरेन भनेर भन्ने ठाउँ त म देख्दिनँ। सरकारले महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। म थोरै अलिकति स्मरण गराउन चाहन्छु।
होइन, के के गर्यो जस्तो जनताको पक्षमा 1 2 3 के के गर्यो?
म पख्नुहोस् न, तपाईँको प्रश्न त बुझिहालेँ नि, मेरो कुरा सुन्नु पऱ्यो नि। अब यो एक वर्षको समीक्षा गर्दै गर्दा जति बेला प्रधानमन्त्री केपी ओली शर्माले शपथ ग्रहण गरिरहनु भएको थियो र भर्खर सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो, त्यतिखेर हाम्रा सडकहरूका अवस्था के थिए? सडकहरूमा 26-27वटा ग्रुपहरू सडक आन्दोलनमा उत्रेको एउटा परिस्थिति थियो उहाँले शपथ गर्दै गर्दा। अब आजका दिनमा हेर्नुभयो भने ती चिजहरू व्यवस्थापन हुँदै हुँदै अगाडि बढेको छ र सम्भवतः सडक
तर सडकको अवस्था त्यस्तै छ, दाउन्ने पुग्नु भएको छ, दाउन्ने 9 घन्टा हिजो अल्पत्र परे मान्छे दाउन्नेमा।
होइन, ठिक त पख्नुहोस् न, अनि त्यो दाउन्ने त एउटा खुड्किलो देखाएर हुन्छ। मैले तपाईँलाई के कुरा राख्न चाहन्छु भने अहिले यो मुलुकको प्रधानमन्त्री केपी ओली मात्रै होइन भने कि जब नारायणगढ मुगलिङ खण्ड त उहाँकै पालामा अघिल्लो पटक हालेको योजना हो नि, त्यो योजना आजसम्म किन सम्पन्न भएन भनेर ठेकदार सहित सबै सरकारवालालाई प्रधानमन्त्री आफैले बोलाएर मिटिङ गराएर निर्देशन गरेर पठाएपछि नै कामले गति लिएको छ बल्ल।
जस्तो कर्णालीको सडक पुग्नु भएको छ, कर्णालीको अवस्था म अस्ति पुगेर आएको छु।
अनि यत्र वर्षसम्म किन भएन त? उहाँले सुरु गर्नु भएको थियो, काम भएको थियो, बिचा किन भएन? ती प्रश्न छोडिदिएर अनि अहिले जब बोलाएर कुरा गरेर काम अगाडि बढिरहेछ द्रुत गतिमा, अनि आज प्रश्न गरेर उहाँले गरेन भन्न मिल्छ? हाम्रा कारणले नै अहिले अगाडि बढिरहेछ।
होइन, तपाईँ दिनौँ दाउन्नेमा पुग्नुहोस्, थाहा हुन्छ क्या, दाउन्नेमा पुग्नु त्यहाँ दुख्छ क्या जनतालाई।
दाउन्ने भनेको विशेष समस्या छ, हो ठिक छ कि दाउन्ने भनेको विशेष समस्या छ। अब काम हुँदै गएको छ, त्यो दाउन्नेको विकल्प खोज्ने कि त्यसैलाई अहिले तत्कालको निम्ति अगाडि बढाउने कि प्राविधिक टिमहरू पनि लागिरहेकै छ। धेरै मान्छेले त्यसका कारणले दुखाउ पाउनु भएको छ, अरू ठाउँमा भएका कामहरू पनि नभए जस्तो भएको छ। त्योतर्फ सरकारको ध्यान गएको छ। एउटा प्रक्रियामा ठेकदारको हातमा गइसकेको कुरा न क्यान्सल गर्न मिल्छ न कारवाही गर्न मिल्छ, उसको पनि समय अवधि बाँकी छ। तैपनि जनताको समस्यालाई हेरेर टाइममा गर्दै भनेर अलिक कडै कुरा गरेर पठाएको छ। अब यो विषयमा सरकार गम्भीरै छ।
होइन, सडकको कुरा गर्नु, तपाईँ बीपी राजमार्ग पुग्नु भएको छ, जस्तो बीपी राजमार्गमा जानु भएको छ भनेर पद्माजी।
दाउन्नेको दीर्घकालीन समाधान भनेको कि तलबाट लान पर्यो। मैले भन्छु दाउन्नेको दीर्घकालीन समाधान खोज्नुपर्ने छ। अहिले तत्कालको निम्ति त केही होला कि दीर्घकालीन समाधान खोज्नको निम्ति त्यसलाई हामीले सुरुङ मार्गको रूपमा अगाडि लैजाने कि तलबाट अर्को वैकल्पिक मार्गको रूपमा लाने कि कसरी लाने, त्यो त प्राविधिक टिमसँग बसेर दीर्घकालीन समाधान खोज्ने। अहिले तत्काल जनताले जे अप्ठ्यारो भोगिरहेछन् त्यो अप्ठ्यारोलाई सहजता दिनको निम्ति सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराएर काम अगाडि बढाउनु पर्ने एउटा कुरा छ। तपाईँ अनि यता पोखरा मुगलिङ के अरे यो मुगलिङ पोखरा खण्ड कस्तो हालतमा थियो, त्यसमा पनि त्यसरी नै यो महत्त्वपूर्ण राजमार्ग भनेर प्रधानमन्त्रीले सिधै चासो दिएर अगाडि बढिरहेछ।
होइन, म पुगेको छु, त्यो सडकको पनि मैले देखाएको छु, त्यहाँ पनि अझै समस्या छ पद्माजी, अझै समस्या छ, अझै समस्या छ।
त्यसैले भएका मेरो तपाईँलाई यति कुरा कि भएका काम चाहिँ नदेखिने, जहाँ समस्या छ त्यही उचालेर ए सरकार हेर सरकार हेर भनेको यो अनास्था फर ल्याइदिने कुरा बाहेक अरू कुरा के हो भनेको के? द्वन्द्व म्यानेजको हिसाबले हेर्नुहोस् त, द्वन्द्व म्यानेजको हिसाबले कस्तो थियो हाम्रो सडक? प्रधानमन्त्रीज्यूले नेतृत्व गर्दै गर्दा हाम्रा सडकका हालतहरू के थिए? आज त्यो द्वन्द्व म्यानेज गरेर सबैलाई फर्काउने खालको परिस्थिति बनेको छ कि छैन? त्यसैले सकेन होइन, कुशलता भनेको यही होइन। अनि त्यस्ता महत्त्वपूर्ण चिजहरू भएका छन्, बीआरआई जस्ता प्रोजेक्टहरू भएका छन्, अनि त्यो टिआरसी विधेयकहरू त्यस्ता महत्त्वपूर्ण चिजहरू दीर्घकालीन महत्त्व राख्ने राष्ट्रका हितका पक्षका कामहरू चाहिँ चर्चै नगर्ने, अनि एउटा सानो खुड्किलो देखाएको छ, एउटा केही देखाएको छ अनि हल्ला गर्ने कुरा तपाईँहरू जस्ता मिडियाले गर्न भएन।
होइन, सडकको कुरा गर्दाखेरि पद्माजी सुन्नुहोस् न, यति वृत्तान्त तपाईँले सडकको बारेमा बताउनु भयो, ठिक छ, सडक पिच भइराखेको होला कतिपय ठाउँमा, तर कतिपय ठाउँको अवस्था तपाईँ बीपी राजमार्गमा जानुहोस्, तपाईँ पृथ्वी राजमार्गमा जानुहोस्, मेरो आग्रह छ, हेर्नुहोस्, म त हेरिरहेको छु, देखाइरहेको छु, त्यहाँ समस्या छ, यात्रुहरू शास्त्रीमा छन्।
मेरो कुरा त्यति हो।
अब तपाईँ भन्नुभएको छ सडक राम्रो छ, म राम्रो छ भन्दिनँ, सडक अझै पनि कन्तबिजोग अवस्थामै छ। म कर्णाली पुगेर आएँ अस्ति, करिडोरको कुरा गर्न चाहन्छु, कर्णाली कोरिडोर त्यहाँ समस्या छ, दुर्घटना भइरहेछ कर्णालीमा।
एकैछिन ऋषिजी, यसलाई सकौँ न। मैले फेरि दोहोऱ्याएर के भन्छु भने नि, भएका राम्रा कामहरूलाई यी चिज राम्रा भएछन् भनेर देखाउँ, गर्न बाँकी भएका चिजहरूलाई त्यसलाई फास्ट्यागबाट कसरी जनतालाई सहजता दिने हो भन्नेतर्फ जाउँ। सबै एकैचोटि एक वर्षमा साराका सारा सम्पन्न हुन्छ भन्ने कुरा नसोचौँ। गरेन भन्ने होइन, विकासको हिसाबले चाहिँ यो सरकारले यस्तो अवस्थामा मुलुकको आर्थिक हिसाबले यस्तो साह्रै कन्जेस्टेड अवस्थामा पनि जुन ढङ्गले आफ्नो रफ्तारलाई अगाडि लान खोजेको छ त्यो पक्षको चाहिँ हामीले प्रशंसा गर्नुपर्छ। अनि जहाँ जहाँ हामीले फोकस गर्नुपर्ने ठाउँ हुन् नि, आज जनताले शास्ति बिहोरिरहेका, हाम्रा राजमार्ग बिग्रिरहेका जहाँ जहाँ छन् त्यो ठाउँमा चाहिँ ध्यान केन्द्रित गरौँ है भनेर भन्नु पर्यो कि भएका कामहरू केही जातै भएन, केही जातै भएन भनेर दुई चारवटा जहाँ जहाँ समस्या छन् समस्या भएको ठाउँमा देखाएर जनतामा अनास्था फैलाउन भएन। मेरो कुरा त्यति हो। ती ठाउँमा ठिक छ, जनतालाई चाहिँ सुविधा दिनुहुन्न भन्ने कुरा होइन।
होइन, ठिक छ। अब तपाईँले भन्नुभयो, सुन्नु न, तपाईँले राम्रो काम गर्नुभयो भने त म त सुन्नुहोस् न पद्माजी, तपाईँ राम्रो काम गर्नुहोस्, काङ्ग्रेस एमाले गठबन्धन, म तपाईँलाई देखाउँछु क्या, सबभन्दा बढी म बोल्छु, वाह वाह प्रधानमन्त्री, वाह वाह मन्त्री, वाह वाह नेताहरू, वाह वाह पद्मा अर्याल भनेर म बोल्छु, तर काम गरेर देखाउनुहोस्, परिणाम चाहियो जनतालाई।
ठिक छ, अपेक्षाकृत काम हुन नसकेका कुराप्रति अब त्यो कुनै भनाइ छैन। मेरा कुरा भनेको धेरै नेगेटिभ कुरा नगरौँ भन्ने हो। तपाईँले पछिल्लो समयमा गर्नुभएको छ, गरेका कामहरूको पनि राम्रो प्रचार गर्नुभएको छ। अब सोसल मिडियाको काम भनेको होइन, सोसल मिडियाहरूको काम भनेको अनि एकदम नेगेटिभ कुरा मात्रै उठाउने हो भन्ने होइन कि सकारात्मक सन्देश पनि दिने हो भन्ने आफ्नो दायित्व पनि सम्झिनु पर्ला भन्ने हो।
म त गाउँघरमा पुगेको छु
अरू चिज त राष्ट्र बनाउने कुरा सबैको हो नि, सरकारको, राज्यको हो, नागरिकको हो, सबैको हो। सबैले सरकारसँग नागरिकले पनि साझेदारी गरेर जाने हो, हातेमालो गरेर जाने हो, सबैको दायित्व छ। नेतृत्व चाहिँ राज्यले लिने हो, राज्य त अभिभावक हो नि, त्यसमा त केही भनाइ नै छैन। मेरो त अलि धेरै जहिले पनि अब भएका कुरा जति नउठाउने, नभएका कुरा जति उठाछ उठाछ गरेर जनता उत्साहित हुन्न कि यस्ता कुराले। जनता उत्साहित नहुँदा, निराश हुँदा त राष्ट्र कमजोर हुन्छ नि।
होइन। अब जस्तो दोहोरो मारमा किसान छ है, रोपाइँको बेला न मल छ न पानी छ, न पानी पर्यो, कतिपय ठाउँ पानी पनि परेको छैन। सुन्नुहोस् है, मेरो प्रश्न कहाँनिर, किसानलाई त मल चाहियो, तपाईँ त कृषि मन्त्री बनिसकेका व्यक्ति हो नि त, होइन र?
हो, एकदम राइट कुरा हो।
अनि
अहिले किसानले नपाएको मल कहिले पाउने? अब त्यो सम्बन्धित मन्त्रालयको काम हो, सम्बन्धित मन्त्रालयले ठिक छ त्यसमा छ।
असार महिनै जान लाग्यो
पानीको कुरा त केही गर्न सक्दैन सरकारले, यो प्राकृतिक कुरा हो, आकाशबाट पानी परेन ठिक छ कि मैले भनिसकेँ, आकाशबाट पानी परेन यसको औषधि सरकारसित छैन होइन, यो प्राकृतिक कुरा हो।
होइन, आज 22 गते भइसक्यो, असारको 22 गते।
अरू वैकल्पिक कुरा के गर्न सकिन्छ गर्ने कुरा हो। जहाँसम्म मलको कुरा हो, बेलैमा सम्बन्धित मन्त्रालयले मल यति चाहिन्छ भन्ने आकलन गरेपछि ल्याएर स्टक गर्नुपर्छ। किनकि हामी त कहाँ त मल उत्पादन हुन्न, बाहिर देशबाट ल्याउने हो, विभिन्न समस्या हुन्छ, कहिले मूल्य वृद्धि भइरहेको स्थिति हुन्छ, अनि एक खालको सम्झौता गर्यो फेरि अर्को ल्याउने बेलासम्म फेरि अर्को मूल्य हुन्छ, त्यो कारणले अवरोध गरे हुन्छ। अब प्रतिकूलता धेरै भएको हुँदा ठेकदारहरू पनि त्यति धेरै लालायित छैनन् अब ठेक्का गर्नको निम्ति। यस्तो समस्या सम्बन्धित मन्त्रालयले अलि पहिले नै अब के के गर्न सकिएला भनेर बहुविकल्पमा काम गर्न पर्ने हो, त्यो गर्न नसक्नु कमजोरी हो
अब कुलिङ पिरियडको बारेमा तपाईँलाई थाहा छ, हाम्रो देशमा यो राख्नुपर्छ भनेर सबैले भने, तर कुलिङ पिरियड गायब भयो क्या, रातारात गायब भयो। हेर्नुहोस्, हाम्रो देशको संसदीय व्यवस्थाको कुरा गर्दा, राज्य व्यवस्था सुशासन समितिको कुरा गर्दा, संसदको कुरा गर्दा, सांसदहरूको कुरा गर्दा यो त निकममा होइन भन्नुहोस् त तपाईँ आफै।
होइन। त्यो एकदमै गलत कुरा हो, त्यो धेरै गलत कुरा हो।
तपाईँ त सांसद बनेर मन्त्री बनेको पद्मा अर्याल
सम्बन्धित मन्त्रालयले अनि संसदले अगाडि बढाएका विषयहरूलाई समितिहरूले बिना सूचना बिना जानकारी नेतृत्व तहमा पनि सम्बन्धित मन्त्रालयमा पनि छलफल नगरिकन कहाँबाट के भएको यो त एकदमै गर्न नहुने अपराधपूर्ण कुरा हो हेर्नु होइन। अब त्यो बहस छलफल त संसदभित्रै गर्ने हो नि, राख्ने कि नराख्ने भन्ने कुरा त संसदभित्रै छलफल गर्नुपर्छ। संसदलाई छलेर जे चिज गर्न खोजियो अब जसकेलाबाट त्यो चाहिँ प्रवृत्ति राम्रो होइन, त्यो एकदम अपराधपूर्ण प्रवृत्ति हो। यसको चाहिँ छानबिन गरेर यस्ता प्रवृत्तिलाई रोक्नुपर्छ। अब विषय ठिक कि बेठिक त त्यही
होइन, छानबिन समिति त बन्यो होइन, संसदीय छानबिन समिति बनेको छ हिजो होइन, 7 सदस्य।
हजुर हो, त्यसको रिपोर्ट आओस्, त्यसको रिपोर्ट आओस्, किनभने गजबको बहस छलफल त त्यहीँ गर्ने पाइन्छ नि।
किनभने हाम्रो देशमा एउटा प्रश्न उठ्यो क्या होइन, तपाईँ त धेरै विधेयक निर्माणमा सहभागी, सुन्नुहोस् न
राख्न पर्छ कि राख्न पर्दैन, बहस गर्ने थलो छँदैछ, निष्कर्ष निकाल्ने थलो छँदैछ, निष्कर्ष निकाल्ने बहस गर्ने थलोलाई छलेर जे गर्न खोजियो त्यो अपराधपूर्ण कुरा हो, यो चाहिँ क्षम्य हुँदैन।
होइन, मेरो प्रश्न कहाँनिर भने तपाईँ त धेरै विधेयक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो नि त पद्माजी। अब हाम्रो देशका सांसदहरूले विधेयक नहेरिकन छ नि, अब कुनै विधेयकमा यो देशलाई लिजमा दिन सकिन्छ भनेर लेख्थ्यो भने त्यसै गरी पास गरिदिने त, नहेरिकन नपढिकन,
हजुर, पढ्नुपर्छ।
अनि पढ्नु पर्दैन विधेयकमा के छ भन्ने कुरा।
संसद सार्वभौम सत्ता संसदका हाम्रा मान्य सदस्यहरू जसको खास भन्ने हो भने कामै विधि निर्माण गर्ने हो नि। हाम्रो संसदको काम हामीले त त्यो ढङ्गले लैजान सकेका छैन, त्यो ढङ्गले स्थापित गर्न सकेका छैन आफ्नो काम हो। हाम्रो संसदको काम भनेको त साँच्चै भन्ने हो भने नीति निर्माण गर्ने कामै हो कि नीति निर्माण गर्ने जुन प्रमुख काम हो त्यसमा ध्यान नपुग्नु त अलि बेठिकै कुरा हो।
होइन, समस्याहरू छ हेर्नु जताततै, समस्याको समाधान खोजौँ, मेरो भनाइ देशमा विकास गरौँ, जनतालाई खुसी राखौँ। अब काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक भइराखेको छ, अब सरकारसँग असन्तुष्टि छ, मन्त्रीहरू परिवर्तन गर्नुपर्छ भन्ने बहस गर्छन्, त्यो उपयुक्त समय हो त?
होइन, यस्तो छ, मन्त्रीहरू त अब एक वर्ष भएको छ, कामका आधारमा अब कामलाई हामीले जे अपेक्षा गरेका छौँ गति दिन पर्यो भन्नेमा सम्बन्धित पार्टीहरूले जो अहिले सत्तामा हुनुहुन्छ, सत्ता सञ्चालक पार्टीहरूले आफूले पठाएका प्रतिनिधिहरूको कामको मूल्याङ्कन गरेर अब त्यति धेरै राम्रो रिजल्ट दिन नसकेकाको बारेमा सोचौँ भनेर सम्बन्धित पार्टीले छलफल गर्ने कुरालाई त केही मान्नु पर्दैन।
त्यसो मन्त्रीहरू त परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो। त्यसो भए मन्त्रीहरू परिवर्तन गर्नुपर्छ, एक वर्ष पुग्यो होइन, काम गर्न नसकेका मान्छेहरूलाई हटाउनुपर्छ।
होइन, यो समयको कुराले, म त समयको कुराले छिनछिनमा मन्त्री फेर्नुपर्छ म भन्दिनँ। जहाँ अब काम गर्न गएको नि मन्त्रीहरू काम गर्न गएका मन्त्रीहरूको राम्रो पर्फर्मेन्स देखिएन भन्दा अब जसले नियुक्ति गरेको, जुन पार्टीले पठाएको, उनीहरूको बिचमा छलफल हुने कुरालाई अन्यथा मान्न सकिँदैन।
होइन, काङ्ग्रेस र एमालेको बिचमा होइन छलफलको विषय त बनेको छ नि त, मन्त्रीहरूलाई परिवर्तन गर्ने, अब नयाँ टिम ल्याउने।
ठिक छ कि त्यो पार्टीहरू जो जसले पठाएका हुन् उहाँहरूले मन्त्रीहरूको कामको मूल्याङ्कन गरेर अब बदलौँ, अलि गति दिउँ भन्ने कुरा आएका कुरालाई हामीले सकारात्मक रूपमा हेरौँ। ठ्याक्कै अहिले पार्टीमा अब कङ्ग्रेस पार्टीले एजेन्डा बनायो, एमालेमा त्यो अहिले छलफल भएको छैन। त्यही पनि अब प्रधानमन्त्रीज्यूले कसरी हेर्नु भएको छ, प्रधानमन्त्रीको आफ्नो राइटको कुरा पनि हो। अब एकाध मान्छेहरू तलमाथि हुने कुरालाई कुनै त्यत्रो ठुलो विषय बनाउन पर्छ जस्तो मलाई लाग्दैन।
अब मधेस बेस पोलिटिकल पार्टीले सरकारलाई दिएको समर्थन धमाधम फिर्ता गर्न थाले। नागरिक उन्मुक्ति पार्टीले पनि फिर्ता गर्यो, उपेन्द्र यादवले पनि फिर्ता गर्नु, जसपा नेपालले। किन?
अब यस्तो छ, अब म त्यस्तो उहाँहरूलाई अरू धेरै ढङ्गले म त केही पनि भन्दिनँ अपमानित गर्ने गरी, तर तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ, सार्वजनिक भएका कुरा के छन् भने एउटा एउटा विषय राख्नुहुन्छ कि कसैलाई एकदम आफूले चाहेको आकर्षक मन्त्रालयको रुचि हुन्छ, त्यहाँ ठेस लाग्यो कि भनेपछि हामी त फर्क्यौँ भन्नुहुन्छ। मैले केटाकेटी ताल देख्छु कि। अनि कसैले आफ्नो ठाउँमा अलिकति धेरै बजेटको अपेक्षा गरे हुन्छ आफ्नै निर्वाचन क्षेत्रमा, अनि बजेट पाएन भने ल म त निस्केँ भनेर भन्छ। अब यसको केही औषधि हुन्छ र? कसरी देशमा योगदान गर्ने भन्दा पनि मेरो ठाउँमा मैले गएर केही लान सक्छु कि मैले केही पाउँछु कि भन्ने हिसाबले
होइन, उनीहरूको भनाइ के छ भन्दाखेरि, नागरिक उन्मुक्ति पार्टीको भनाइ के छ, अहिलेको अवस्थामा मन्त्रीहरूलाई हटाउँदाखेरि पार्टीभित्र छलफल गर्नु पर्ला, सरकारभित्र छलफल गर्नु पर्ला, तर सुदूरपश्चिम प्रदेशको मन्त्री हटायो, नागरिक उन्मुक्ति पार्टीको बर्खास्त गर्नुभयो मुख्यमन्त्रीले, उनीहरूको असन्तुष्टि त्यतातिर पनि छ।
ठिक छ। ती विषय त सत्तामा सामेल भएका दलहरूको बिचमा छलफल भएरै निर्णय लिनुपर्छ।
अब काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा छलफल भइराखेको छ सरकारको बारेमा, कार्यशैलीको बारेमा, तर गठबन्धन परिवर्तन नगर्ने भनेर काङ्ग्रेसको नेताहरू भन्छन्। सुन्नुहोस् है, गठबन्धन यही रहन्छ, तर पनि मन्त्रीहरूको कार्यशैली, मन्त्रीहरूको कार्यक्षमताको बारेमा व्यापक रूपमा बहस सुरु भएको छ।
ठिकै छ त, त्यो त कार्यशैलीमा देखिएका जे समस्या छन् त्यो समस्या सुधार्न पर्यो भन्ने कुरा पार्टीहरूले उठाउने कुरा त नराम्रो कुरा होइन नि। अब जो जसले हो त्यसलाई करेक्सन गरेर जानु पर्यो। मन्त्रीज्यूहरूले जहाँ जहाँ लक्षित गर्न खोजेका छन् सम्बन्धित पार्टीहरूले त्यसलाई
अनि हिजो गृहमन्त्री रमेश लेखकले भन्नुभयो केन्द्रीय समितिकै बैठकमा, अब काङ्ग्रेस एमाले समीकरण गठबन्धन 84सम्मै टिक्छ, कसैले ढाल्न सक्दैन, परिवर्तन गर्न सक्दैन भनिरहनु भएको छ। असम्भव भन्नु।
होइन, गठबन्धन त केही पनि हुँदैन, गठबन्धन केही पनि हुँदैन। अब सत्ता साझेदार दुईवटा पार्टीका बिचमा एक खालको समझदारी छँदैछ, सरसल्लाहमै सरकार अगाडि बढेको छ। अब त्यसैले यो सरकार बनेका दिनदेखि होइन, सरकार बनेका दिनदेखिका जुन खालका सरकार अब जाँदैछ भन्ने भाष्य निर्माण गरेर जति खेतीपाती भए यसको चाहिँ औचित्य सकिया छ।
अहिले गगन थापा पनि गठबन्धनकै पक्षमा, काङ्ग्रेसमा त गगन थापा अहिले गठबन्धनकै पक्षमा।
अब यो जुन विषय उठिरहेको थियो सरकारका आयुसित जोडेर जुन खालको भाष्य निर्माण गर्न खोजिएको थियो त्यसको औचित्य समाप्त भइसकेको छ। यो गठबन्धन हिजो जुन उद्देश्यले गरेको र जुन यसको गन्तव्य तय गरेको छ त्यहाँसम्म पुग्छ यो। अब यसमा कुनै बहस नगरौँ। सरकारको कामलाई प्रभावकारी बनाउन सम्बन्धित पार्टीहरूले व्यक्ति नै केन्द्रित गरेर छलफल गर्न पर्ने ठाउँमा पनि गर्ने कुरालाई मैले
तर 7 बुँदे अल्पत्र परे खोइ त संविधान संशोधन।
संविधान संशोधन त तपाईँले पनि बुझ्नु भएको छ, अरूले पनि बुझेकै छ। अब संविधान संशोधनको कुरा अहिले यही वातावरणमा हुँदैन। अनावश्यक रूपमा अलिकति वातावरण नबनिकन त्यो खालको अब भरपर्दो शक्तिहरू हामीले निर्माण नगरिकन अनि त्यत्तिकै बाटा बाटा ल्याएर त्यसलाई फेरि छताछुल्लो बनाएर अर्को समस्या खडा गर्ने होइन। पहिले परिपक्व वातावरण हुन पर्यो। अर्को कुरो अहिले जुन संशोधन गर्न पर्ने कुराहरूको अध्ययन गर्ने एउटा समिति बनिएको छ, त्यो समितिले ठिक ढङ्गले अध्ययन गर्न पर्यो। अहिले कहाँसम्म जान सकिन्छ भन्ने टुङ्गो गर्न पर्यो। संविधान संशोधन जतापाछे गर्न खोजेको त होइन नि, सरकारले त प्रष्टै भने हो, जे चिजले अस्थिरताको निम्ति सहयोग पुगेको छ, अस्थिरताका बाधक चिजहरू जे छन् हाम्रा संविधानमा ती चिजहरूलाई हटाएर स्थायित्वलाई सहयोग पुग्ने खालको दस्तावेज निर्माण गर्न खोजेको हो नि।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि पद्माजी, तपाईँकै पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा बहस सुरु भयो। हिजो रिपोर्टर्स क्लबमा कर्ण थापाले भन्नुभयो अब केपी शर्मा ओलीको हामी विकल्प खोज्छौँ, विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउँछौँ, प्रधानमन्त्री बनाउँछौँ मिसन 84 पछि, र 11औं महाधिवेशनमा उहाँकै नेतृत्वमा पार्टी अगाडि बढ्छ भनेर उहाँले कोट अनकोट गर्नुभयो। अब एमालेमा केपी शर्मा ओलीको विकल्प तपाईँहरू खोज्नै चाहेको हो त?
होइन, यस्तो छ होइन, अब को व्यक्तिले के भन्छ भनेर म कुनै व्यक्तिको भनाइप्रति कुनै टिप्पणी गर्नु पनि छैन, म गर्दिनँ। उहाँहरूका ती व्यक्तिगत स्वतन्त्रताका कुरा होलान्। जहाँसम्म विधिको कुरा हो, विधानको कुरा हो, नेकपा एमाले पार्टीले अहिले भदौ महिनामा आयोजना गर्दै गरेको विधान महाधिवेशन हो। हामीले विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन फरक ढङ्गले आयोजना गऱ्यौँ। त्यसका पछाडि के हो भने नेतृत्व निर्माण चयन गर्ने र विधि चयन निर्माण गर्ने एउटै थलो हुँदाखेरि विधिमा ध्यान कम पुग्यो र नेतृत्वमा ध्यान बेसी भयो। त्यसले गर्दा हाम्रा विधिहरू कमजोर भए भनेर हामीले विधि र नीति निर्माण गर्ने एउटा महाधिवेशन, नेतृत्व चयन गर्ने अर्को महाधिवेशन भनेर दुईटा महाधिवेशनको परिकल्पना हाम्रो पार्टीले गर्यो। त्यो गरिरहँदा अहिले भदौमा हामीले विधि नीति निर्माण गर्ने महाधिवेशनको आयोजना गरिरहेछौँ। त्यसले विशुद्ध विधि र नीतिमा हामी छलफल गर्छौँ र त्यो टुङ्ग्याउँछौँ। अनि त्यसपछि राष्ट्रिय महाधिवेशनको मिति कहिले तोकिन्छ? राष्ट्रिय महाधिवेशनको मिति तोकिएपछि राष्ट्रिय महाधिवेशनले नेतृत्वको छलफल गर्छ। जति बेला राष्ट्रिय महाधिवेशनको मिति तोकेर नेतृत्वको बहस खुला हुन्छ, त्यो बेला बहस का विषय हामीले कसलाई ल्याउन हुन्छ, कसलाई ल्याउन हुँदैन, त्यो खालका आफ्ना धारणा राख्न पाइन्छ। आज हामी विधि निर्माण गर्दै गर्दा हाम्रो ध्यान विधिमा छ, कुनै नेतृत्व चयनमा हाम्रो आजको ध्यान छैन, विधि निर्माण र नीति निर्माणमा छ। त्यसैले विधिसित जोडिएर नीतिसित जोडिएर हामी आज छलफल गर्छौँ।
होइन, तर पनि त नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवाज एमाले पार्टीभित्र सुरु भयो।
होइन, त्यो उहाँको निजी कुरा होला, पार्टीमा यो कुनै बहस छलफलको विषय आज छैन। हामी जति बेला यो विषय खुला हुन्छ, जति बेला हामीले अब नीति निर्माणमा बहस सुरु गर्छौँ, त्यति बेला हामी छलफल गर्छौँ, समझदारी गर्छौँ। आकाङ्क्षी साथीहरू को को हुनुहोला, आकाङ्क्षी साथीहरूले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ, त्यसका बिचमा हामी एउटा एकता कायम गरेर जान्छौँ। मैले यति एउटा कुरा भन्छु, 11औं राष्ट्रिय महाधिवेशनको मूल नेतृत्व सर्वसम्मतिले चयन हुन्छ।
त्यसमा विद्यादेवी भण्डारीलाई तपाईँहरू सर्वसम्मतिले अध्यक्ष बनाउने
होइन, मैले फेरि भनिसकेँ तपाईँलाई के भने हामी पात्रको विषयमा अहिले छलफल गरेका छैनौँ, अहिले विधिको बारेमा होइन भएको छैन।
होइन, छलफल त सुरु भइराखेको छ नि त।
त कोही व्यक्ति मिडियामा गएर बोल्नुभयो होला कि उहाँको निजी कुरा। छलफल सुरु भयो भनेको त ल हामीले छलफल गरौँ भन्नु पर्यो नि, संस्थाले कमिटीमा छलफल गर्ने होला होइन, अनि साथीहरूसित सुझाव लिने होला। त्यसका निम्ति मिति नतोकिकन, महाधिवेशनको मिति नतोकिकन कसैका मनभित्र यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भन्ने कुरो लाग्न सक्छ। तर मिति नतोकिकन औपचारिक रूपमा बहस सुरु हुँदैन। मिति तोकेपछि हामी औपचारिक रूपमा बहस गर्छौँ र सर्वसम्मत नेतृत्व चयन गर्छौँ।
होइन पद्माजी, जस्तो अहिले 70 वर्ष उमेर हदको कुरा आएको छ, अनि कार्यशैलीको कुरा गर्दाखेरि, नेतृत्वको कुरा गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्न गाह्रो छ भनेर एक थरी विचारहरू बाहिर आइराखेको छ। दोस्रो कुरा के आएको छ भन्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त, विधान संशोधन गर्नैपर्छ, विधान महाधिवेशन हुँदैछ, तर त्यसमा एकजना व्यक्ति दोहोऱ्याएर मात्र अध्यक्ष बन्न सक्छ, तेस्रो पटक अध्यक्ष बन्न एमालेको विधानले दिँदैन नि। फेरि
होइन, यस्तो छ, एउटा कुरा के हो भन्नु होला भने यो विधान महाधिवेशन भनेको हिजोकै जे विधान छ त्यो विधानलाई जस्ताको तस्तै अगाडि लान्छ भन्ने पनि नठानौँ। महाधिवेशनले आवश्यकता ठानेका विषयहरू संशोधन गर्न सक्छ, हामीले हिजो नगरेका विषयहरू थप्न सक्छौँ, हिजो भएका कतिपय विषयहरू होइन यसलाई त यसो गरौँ क्या, घटाउँ क्या भन्दा घटाउन सक्छौँ।
होइन यसलाई अझै पुनर्लेखन गरौँ क्या भन्दा पुनर्लेखन गर्न सक्छौँ। विधान महाधिवेशनको राइट हो कि यो। त्यसैले जब विधान महाधिवेशन आयोजना भइसकेको छ, यो विधान महाधिवेशनको अधिकार क्षेत्रभित्र पर्ने कुरालाई अहिले धेरै बहस छलफल हामीले नगरौँ। हामी जे गर्छौँ विधान महाधिवेशनमै छलफल गरेर त्यसलाई एउटा निष्कर्षमा अगाडि बढाउँछौँ।
होइन, तपाईँको पार्टीभित्र अब नेतृत्वको लागि त धेरै नेताहरू छन्, केपी शर्मा ओली सँगसँगै प्रतिस्पर्धा गर्न चाहने पनि छन्। विद्यादेवी भण्डारीको भनाइ के छ भन्दा अब म केन्द्रीय समितिको बैठकमा जान्छु, अब म पोलिट ब्युरोको बैठकमा जान्छु, अब म सचिवालयको बैठकमा जान्छु भनेर उहाँले भनिसक्नु भएको छ। अब बैठकमा तपाईँहरू विद्यादेवी भण्डारीलाई सहभागी गराउनुहुन्छ?
एउटा कुरा के हो भने नि, विद्यादेवी भण्डारी हिजो पनि राजनीतिक व्यक्तित्व हो, हिजो हाम्रो पार्टीको उपाध्यक्ष हो। उपाध्यक्षको जिम्मेवारी लिँदै गर्दा पार्टीले उहाँलाई राष्ट्रको जिम्मा दिएर एउटा राष्ट्रको अभिभावक बनाएर राष्ट्रपति निर्वाचित गर्ने काममा पार्टीले लगेको हो, निर्वाचित गरेको हो। अब अहिले उहाँले त्यो कार्यकाल सकेर आउनु भएको छ। आइसकेपछि होइन म त राजनीतिक मान्छे हो, राजनीति गर्छु, त्यो उहाँको चाहनाको कुरा हो, उहाँको अधिकारको कुरा हो होइन। मैले कसरी आफ्नो राजनीतिलाई कसरी अगाडि बढाउँछु भन्ने निष्कर्ष त उहाँले निकाल्नुहुन्छ। उहाँले निकालिसकेपछि अनि हामी पार्टीमा छलफल गर्छौँ, हामी कसरी जाँदा ठिक हुन्छ भन्ने कुरा हामी त्यहाँ छलफल गर्छौँ, अगाडि जाँ। त्यसैले उहाँले म राजनीतिमा आएँ आइनँ, यो जिम्मा लिन्छु यो जिम्मा लिन्न, त उहाँको राइटमा छोडिदिउँ कि यो धेरै यति धेरै बहस छलफल गरेर उधुम गर्न पर्ने म केही पनि देख्दिनँ।
होइन, एकजना राष्ट्र अध्यक्ष बनिसकेका व्यक्ति, दुई पटक राष्ट्रपति बनिसकेको व्यक्ति, यो देशले मानेको व्यक्ति, एक नम्बरको नागरिक, आज नेपाल कम्युनिस्ट पार्टी एमालेको उहाँ कार्यकर्ता बन्नुभयो। उहाँले क्रियाशील संस्था लिनुभयो, त्यसै लिनुभयो होला, पार्टीको नेतृत्व गर्नको लागि होइन,
होइन, मैले तपाईँलाई भनिसकेँ यसमा दोहोऱ्याउन तोहोऱ्याउने भयो, आफ्नो भोलिको यात्रा कसरी अगाडि बढाउने भन्ने विशुद्ध निर्णय गर्ने राइट उहाँलाई छ कि होइन।
अध्यक्ष बन्न होइन। पद्माजी तपाईँ सचिव ठ्याक्क भन्नुहोस् न,
म चाहिँ यसै बस्छु भयो, सम्मानित व्यक्ति हो भन्नु पनि उहाँले सक्नुहुन्छ, होइन म चाहिँ सक्रिय राजनीति गर्छु भयो, म राजनीतिमा आउँछु भयो भन्नु पनि सक्नुहुन्छ।
उहाँ त सक्रिय राजनीतिमा आइसक्नुभयो अब त।
उहाँको चाहिँ त्यो निजी विचारमाथि धेरै बहस नगरौँ। तर जहाँसम्म एमालेको कुरा हो,
होइन, तपाईँहरूले सुन्नुहोस् न पद्माजी, एमाले रातो कार्पेट ओछ्याएर उहाँलाई स्वागत गरे होइन, क्रियाशील सदस्य तपाईँहरूले दिए होइन।
होइन हामीले कार्यक्रममा बोलाएको हो, एउटा पार्टीको स्थापना दिवसमा बोलाएको होइन, उहाँलाई हामीले एउटा गणतन्त्रको नायकको रूपमा सम्मान गरे हो।
अनि होइन, तपाईँले राजनीतिमा आउनुपर्छ भनेर विद्यादेवी भण्डारीलाई दबाब दिएको होइन। आज गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव चुप लाएर बस्नु भएको छैन।
होइन तपाईँलाई म भन्छु कि त्यसो नगर्नु न, होइन अहिले होइन तपाईँलाई मैले फेरि भन्छु कि किन यो हाम्रो आन्तरिक मामलामा तपाईँहरू यति धेरै चासो राख्नुहुन्छ? अहिले मिडियाले धेरै चासो राख्नुभयो कि होइन, भएको भन्दा बेसी।
होइन, तपाईँले जे गर्नु भएको छ ठिक गर्नु भएको छ।
एउटा कुरो वैयक्तिक निर्णय उहाँले गर्नुहुन्छ, उहाँको निजी निर्णय गर्ने अधिकार उहाँसित छ। संस्थागत निर्णय पार्टीले गर्ने कुरा पार्टीले गर्छ, त्यो हाम्रो कुरा के।
होइन, पार्टीले रोक्नु पर्दैन।
अहिले त पार्टीमा कुनै बहस छलफल छैन, हामी त्यतातिर अहिले छैनौँ, नीति निर्माणमा छौँ। अनेक ढङ्गले मिडियाहरूले गरिदिएको बहस हो कि धेरै पार्टीमा अहिले हामीले धेरै बहस गरेका छैन।
होइन, तपाईँहरूले गल्ती गर्ने अनि मिडियालाई दोष दिने। तपाईँहरूले राजनीतिमा विद्यादेवी भण्डारीलाई नल्याएको भए हामी समाचार बनाउँथ्यौँ। तपाईँहरूले पार्टीको कार्यक्रममा विद्यादेवी भण्डारीलाई नबोलाएको भए हामी समाचार बनाउँथ्यौँ।
त्यसो पहिल्यै हो नि त, किन एक वर्ष अगाडि हो नि। होइन होइन ए बाबा, उहाँ राजनीतिक मान्छे त हो नि त, त्यति त मान्न पर्छ, राजनीतिक मान्छे त हो त।
होइन, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव राजनीति मान्छे होइन, काङ्ग्रेसको सहमहामन्त्री महामन्त्री बनाए व्यक्ति होइन।
ठिक छ, यसो गरौँ, व्यक्तिगत रूपमा उहाँलाई के गर्दा ठिक हुन्छ भन्ने राय सुझाव उहाँलाई नै दिनुहोस्।
होइन, तपाईँले हतार हतार विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुहोस् आउनुहोस् भन्ने
होइन होइन पख्नु न, कस्तो कुरा हो, हामीले सम्मान गर्न पाउने एउटा गौरवको कुरा होइन।
के गौरव कुरा?
विद्यादेवी भण्डारी भनेको
आज एमालेको कार्यकर्ता बनाउने देशको राष्ट्रपति बनाइसकेको व्यक्तिलाई
पहिलो महिला राष्ट्रपति हो गणतन्त्रको, होइन। अनि हामीले गणतन्त्र गौरव पदक दिया हो पार्टीको तर्फबाट, उहाँलाई बोलाएर गणतन्त्र गौरव पदक दिएर सम्मान गरे हो, त गर्न पाउँदैन पार्टीले, पाइहाल्छ नि।
जे पाए त्यही गर्नुहुन्छ। तपाईँले गरेको गल्तीलाई स्वीकार्नुहोस् कि अब तपाईँहरूले अति गर्नुभएको छ भन्यो भने तपाईँ रिसाउनु होला। सुन्नुहोस् है पद्माजी, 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 तपाईँ नरिसाउनुहोस्, तपाईँ एकदम सत्य कुरा बोल्नुहोस्, सही कुरा बोल्नुहोस्। तपाईँले गल्ती गर्नुभयो, यो इतिहासले मूल्याङ्कन गर्नेछ। विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याएर तपाईँले गरेको गल्ती आगामी दिनमा युवा पुस्ताले गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपतिलाई तपाईँले विवादमा पार्नु भएको छ।
सम्मान गरे बापत विवादमा पारेको।
सम्मान गरे, पार्टीको राजनीतिमा फर्काएर सम्मान गरे।
हामीले पार्टी स्थापना दिवसमा उहाँलाई सम्मान गरे हो ऋषिजी। अनि सम्मान गर्न पाइँदैन, हाम्रो गौरव होइन उहाँ,
होइन, पार्टीको राजनीतिमा तपाईँ राष्ट्रपति जस्तो व्यक्तिलाई तान्ने, पार्टीको राजनीतिमा तान्ने
होइन पाइन्छ। अहिले राष्ट्रपति हो उहाँ, हामीले राष्ट्रपति भएर राम्रो काम गरे बापत हामीले गणतन्त्र गौरव पदक उहाँलाई पार्टीका तर्फबाट दिएको, उच्च सम्मान गरेको, यो कुरो साँचो कुरा पार्टी स्थापना दिवसको सिलसिलामा गरे हो।
होइन। एमाले पार्टीले त यति गल्ती गर्छ, हेर्नुहोस्, इतिहासले आउने पुस्ताले यो बारेमा छ नि बहस गर्नेछ।
अरू बाँकीमा आग्रह गर्छु, आज सबै मिडियाका बहस हुन्, पार्टीमा कुनै बहस भएको छैन। हामी जति बेला बहस गर्ने बेला हुन्छ त्यो बेला हामी बहस गर्छौँ, छलफल गर्छौँ। फेरि भन्छु, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको मूल नेतृत्व सर्वसम्मत चयन गर्छौँ।
होइन, हामीले नै फाले होइन राज संस्था भने राजा ज्ञानेन्द्र शाहलाई नागरिक बना होइन,
अनि के हो त, के भयो?
त्यो ठाउँमा बसेको व्यक्ति हो विद्यादेवी भण्डारी, गणतन्त्र नेपालको महिला राष्ट्रपति भइसके, पहिलो पटक इतिहास रचेको व्यक्ति। आज आएर एमालेको एउटा शब्द छ नि, तपाईँहरूलाई अहिले माथि गम्भीर आरोप छ तपाईँहरूमाथि, झोले
होइन, तपाईँलाई मैले कतिपटक भने ऋषिजी, तपाईँ त कुरा बुझ्ने मान्छे हो त, मैले यसको जवाफ दिइसकेँ त, कतिपटक एउटै कुरा दोहोऱ्याइरहनुहुन्छ तपाईँ।
जे गर्नुभयो ठिक गर्नुभयो। त्यसो भए
हामीले उहाँलाई पार्टी स्थापना दिवसका उपलक्ष्यमा एउटा गणतन्त्र पदक दिएर उच्च सम्मान गरे बापतको समीक्षा गर्न पर्छ भन्ने मलाई लाग्दै लाग्दैन। हामी गर्वका साथ उहाँलाई सम्मान गरेको, सम्मान गर्न लायक व्यक्ति हो, एउटा योद्धा हो। हामीले गण्यौँ गणतन्त्र योद्धालाई गणतन्त्र पदक दिएर हामीले पार्टी स्थापनामा सम्मान गरेको। यो कुरा तिमीहरूले गल्ती गर्यौ भनेर तपाईँले औँला ठडाउन मिल्दैन, कहीँनिर गल्ती भएको छैन। मान्छेलाई गरे बापत राम्रो स्याबास भन्न पर्दैन।
अब हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, भविष्यले देखाउँछ क्या गल्ती कति गर्यो एमाले भन्ने कुरा आगामी दिनमा थाहा हुन्छ।
त्यो गल्ती हाम्रा समीक्षा हामी आफै गर्छौँ नि, धेरै पिर नगर्नु।
असारको बेला छ, खर्च भइराखेको छ, समस्या जताततै छ, असारे खर्चमा वर्षा छ,
अनि यो किन यति धेरै नेगेटिभ असर अहिले मात्रै लाग्यो ऋषिजी?
पानी परिरहेछ अनि पिच भइरहेछ।
असर पहिले पहिले पनि थिएन, असार पहिले पनि थियो, अहिले मात्रै लाग्यो हो। अनि अहिले मात्रै यसो भयो उसो भयो, तिमीहरूका बेला पाला भयो भन्ने। बर्खा पहिले पनि हुन्थ्यो, असारमा बसेको चटार सबै असारमा गर्थे आर्थिक वर्षको अन्त्यमा, त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने त हामी नै हौँ त कुरा उठाइरहेछौँ। त हामी तपाईँ गएर गर्ने पनि होइन, हामीले गर्ने पनि होइन।
अब जेठ 15 गतेबाट गर्नुहोस्, जस्तो तपाईँले ल्याएको बजेट जेठ 15 गतेबाट कार्यान्वयन गरौँ न।
अब उनीहरू आर्थिक वर्षको अन्त्यमा फरफारक गर्ने, लास्टमा ताप्तिने गर्छन् त के गर्नुहुन्छ?
मेरो प्रश्न सुन्नुहोस् न,
यसलाई फेरौँ न सबै लाएर
होइन फेर्नु पऱ्यो नि। असार 15मा आएर, असारमा आएर किन बजेट कुरा गर्ने?
पर्यो, लाएर फेरौँ न।
अब बजेट त जेठ 15 ल्याएको छ भने त्यही दिनबाट कार्यान्वयन गरौँ नयाँ बजेट.
ठिक छ, बजेट प्रस्तुत भएपछि अब कार्यान्वयन गर्ने अवधि धेरै ढिलो नराखौँ न, हामी नयाँ बनाएर जाउँ। बजेट पहिले पछि ल्याउँथ्यो, अगाडि ल्याउने बनाइयो होइन। त्यस्तै यो फरफारक गर्ने आर्थिक वर्ष पनि नयाँ वर्षबाटै सुरु गरौँ भन्ने हुन सकिहाल्छ त।
Thank you so much Padmaji, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
यो किन हस्।
Thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो